शाह, बालेन शाहको फोटो।
हाम्रो देशको श्री बालेन्द्र शाह केजिएफ, तपाईँहरूले चिन्नुहुन्छ होला, केजिएफको रोकी।
यो त हुबहु बनाउनु भएको छ केजिएफ।
हजुर,
कति समय लाग्छ यो एउटा बनाउन?
यस्तै राम्रो बनाउन खोज्यो भने चाहिँ त्यही 3-4 दिन चाहिँ लाग्छ हजुर। त्यस्तै लाग्न थाल्यो। सुरु सुरुमा नराम्रो हुन्थ्यो, दुःख लाग्थ्यो, अब यस्तो छ के बनाउनु जस्तो लाग्थ्यो, तर मैले छोडिनँ। त्यही कारणले अहिले हेर्नु न, यहाँनिर यस्तो थियो पहिले, अब यस्तो बनाउनु थाल्यो।
यस्तोबाट यस्तो बनाउनु भयो चाहिँ
हजुर, आशा भोसले अस्ति भर्खर निधन भएको थिएन।
बित्नुभयो। आशा भोसलेको ठ्याक्कै यो अहिले प्रेजेन्टमा पछिल्लो समयमा कस्तो अनुहार थियो भनेर देखाउनु भएको।
हजुर
15 वर्षको उमेरमा यति राम्रो राम्रो आर्टहरू गर्न सिक्दै हुनुहुन्छ, त्यो पनि मोबाइल हेरेको भरमा, युट्युब हेरेको भरमा।
हजुर।
मान्छेसँग इच्छा शक्ति भयो, प्यासन भयो नि मान्छेले काम गर्न सक्छ भन्ने एउटा उदाहरण कथा देखाउँछु। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज अलिकति कृषिभन्दा थोरै फरक भिडियो, तर यस्तो भिडियोहरू कहिलेकाहीँ ल्याउनुपर्छ, मान्छेका लागि हौसला हुन्छ भनेर आज एउटा भिडियो ल्याएको छु। युट्युब हेरेकै भरमा चाहिँ एकजना भाइले निकै राम्रो पेन्टिङ गर्न सिक्नु भएको छ, आर्ट गर्न सिक्नु भएको छ। घरमै बसेर, कोही गुरु छैन, कोही छैन, आफै आफ्नै हिसाबले बिस्तारै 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 निरन्तर दिएर अहिले चाहिँ राम्रै आर्ट गर्न थाल्नु भएको छ। बालेन शाहदेखि लिएर विभिन्न मान्छेको आर्ट पनि गर्नुहुन्छ, विशेष कार्टुनको पनि धेरै गर्नुहुन्छ। आज चाहिँ उनै भाइसँग जोडिएर केही कुराकानी गरौँ र उहाँले गरेको कामलाई चाहिँ भिजुअलाइज गरौँ भनेर तपाईँहरूसम्म प्रस्तुत भएको छु। आउनुहोस्, जोड्यौँ।
कन्काई नगरपालिका वार्ड नम्बर 5 सुरुङ्गा बजारबाट अलि तल लालपानीमा उहाँको घर हो। भाइ समिर कँडेल जो 15 वर्षको हुनुहुन्छ, उहाँले गरेको कला अनि उहाँले गरेको त्यो आर्ट तपाईँहरूलाई देखाउँ भनेर भाइसँग जोडेको छु। भाइ भित्र के गर्दै हुनुहुन्छ, हामी भाइलाई पछ्याउँदैछौँ, हेरौँ है त।
आप सभी लोगों को पसंद आएगा ये मैं समझ सकता हूँ। तो आज हम इससे ये वाले पार्ट को ड्राइंग करने वाले हैं। तो इसमें शुरुआत में तो हम स्किन टोन से हल्के से सेट करेंगे, पहले मैं कर लेता हूँ, उसके बाद दूसरा करेंगे।
भाइले यहाँ ड्रइङ बनाउँदैछ, विशेष गरी चाहिँ निकै राम्रो ड्रइङ बनाउँदैछ।
ए हजुर,
नमस्ते भाइ, के छ खबर?
मेरो त ठिकै छ, तपाईँको चाहिँ?
अहिले यहाँ के हुँदैछ भाइ?
अहिले चाहिँ म यहाँ गोजो बनाइरहेको छु। यो चाहिँ कार्टुन क्यारेक्टर हो नि त एउटा।
यो तपाईँले बनाएको चाहिँ ठ्याक्कै यो मोबाइलमा देखाएको यही हो?
हजुर,
कति समय लाग्छ यो एउटा बनाउन?
यस्तै राम्रो बनाउन खोज्यो भने चाहिँ त्यही 3-4 दिन चाहिँ लाग्छ हजुर।
3-4 दिन लाग्छ।
हजुर,
यो कसरी यो ड्रइङहरू गर्नुपर्छ भनेर चाहिँ कहिलेदेखि सुरु गर्नुभएको, कसरी आयो यो?
यो चाहिँ मैले त्यही 1-2 वर्ष भयो होला हाल फिलहालसम्म बनाउन थालेको।
ए, तपाईँले सुरुमा के बनाउनु भएको थियो त्योबाट हेर्न मिल्छ?
अब हुन्छ, मिल्छ नि, मैले यहाँ राखेँ।
देखाउनु त ल।
यही हो हुन चाहिँ होइन, तर मैले सुरुमा बनाउँदा चाहिँ कस्तो थियो एकचोटि आफै सोच्नुहोस् है। सुरुमा बनाउँदा यस्तो थियो,
यो कति साल अगाडिको कुरा हो?
यो त्यस्तै 2 वर्ष अगाडि जतिको कुरा हो।
2 वर्ष अगाडि सिक्दै गर्दाको।
हजुर, यस्तो बनाएको थियो यो होइन, यो थिएन, यसको अर्कै तरिकाको पोज थियो।
यो चाहिँ अहिले ठ्याक्कै यो बनाउन खोजिएको थियो सुरुमा? ए
तर अहिले चाहिँ बनाउँदा झन्डा झन्डै उस्तो हुन्छ, तर यो चाहिँ अब डिफ्रेन्स तपाईँहरू देख्नै सक्नुहुन्छ।
यो चाहिँ खासमा भाइले चाहिँ कसरी चाहिँ अब यो यस्तो ड्रइङ बनाउनु पर्छ भनेर कहाँ सिक्नुभयो, के गर्नुभयो?
यो चाहिँ आफूलाई आफ्नै मनबाट आउँछ नि, यस्तो गरौँ गरौँ लाग्ने, अब त्यस्तै लाग्न थाल्यो।
ए
सुरु सुरुमा नराम्रो हुन्थ्यो, दुःख लाग्थ्यो, अब यस्तो छ के बनाउनु जस्तो लाग्थ्यो, तर मैले छोडिनँ। त्यही कारणले अहिले हेर्नु न, यहाँनिर यस्तो थियो पहिले, अब यस्तो बनाउनु थाल्यो।
यस्तोबाट यस्तो बनाउनु भयो।
हजुर
भाइसँग निकै राम्रो कला छ अनि आर्टमा चाहिँ निकै राम्रोसँग अब गर्दै जानु भएको छ, सिक्दै जानु भएको छ भनेर चाहिँ आज जोडिएको।
हजुर
खास गरी ड्रोइङ बनाउन कसैले सिकायो कि आफै
हजुर, मैले चाहिँ सिकायो भन्दाखेरि नि गुरु भनेकै मेरो चाहिँ यो मोबाइल र युट्युब हो।
युट्युबबाट हेर्दै सिक्दै?
हजुर
ए, यो युट्युबबाट चाहिँ यसरी ड्रइङ बनाउनु पर्छ भनेर चाहिँ कसको ड्रइङ अरूको हेर्नुभयो कि त्यहाँ के भयो त्यो अलिकति भनिदिनु न।
हजुर, सर्च हेर्थेँ म, हो त्यसले ड्रइङहरूको आउँथ्यो, अनि कतिजना थियो कस्तो राम्रो राम्रो बनाउँथ्यो, आफूलाई पनि बनाऊ बनाऊ जस्तो भनेर मनबाटै आउँथ्यो नि त।
हजुर। ए
अब त्यस्तै गरेर लङ भिडियोहरू खोजेँ। हो यसको पनि मैले यो पनि लङ भिडियोबाट बनाउन खोजेको थिएँ।
ए
खासमा त्यसमा चाहिँ कलरिङ थिएन, तर मैले यो वाटर कलर सुरु सुरुमा युज गर्न थाल्दा कलर गरौँ न त भनेर गरेको खासमा यसमा।
तपाईँले अरू कुरा पछि जोड्दै जाउँला, के के बनाउनु भयो भनेर त्यो सुरुकोदेखि बनाउँदै गरेको अनि अहिलेसम्म बनाउँदै आएको कुराहरू देखाउनु मिल्छ?
हजुर मिल्छ।
मलाई देखाउनु न हजुर, अरू दर्शकहरूलाई पनि तपाईँको
अब सुरुमा तपाईँहरूले यो देखिहाल्नु भइरहेको छ होइन।
यो सबैले सुरुको
त्यसपछि मैले यो ककासी बनाएको थिएँ, यहाँ चाहिँ हाउडे तेउडे अब के के हुन्छ नि, जे जे जस्तो मन लाग्छ त्यस्तै।
हो।
यो चाहिँ ककासी थियो।
यो चाहिँ सुरुको पिरियड थियो जुन चाहिँ ड्रइङ थाल्दा।
हजुर,
ए अनि अझै देखाउँदै जानु हामीलाई।
अनि यो चाहिँ मैले रङ पेन्टिङै बनाउन खोजेको थिएँ।
पेन्सिल मार्फत यो सुरु गर्नुभएको, स्ट्रगल पिरियडको कुरा आयो यो चाहिँ।
हजुर हजुर। अब यहाँनिर चाहिँ चक्कु, त्यो ज्यामितिमा पाइँदैन सानो चक्कु।
ए यस्तोबाट चाहिँ सुरु गर्दै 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 इन्ट्रेस्ट लाग्दै गयो।
हजुर।
मोबाइलमा युट्युबमा आउँथ्यो यस्तोहरू?
अँ आउँछ नि, अहिले पनि खोज्यो भने आउँछ।
ए लु अझै देखाउनु त हामीलाई के के देखाउनुहुन्छ?
अनि यो चाहिँ नारुटो भन्ने एउटा एनिमे क्यारेक्टर हो, यसको पनि बनाउन खोजेको थिएँ।
ए अनि अरू
खासमा यो चाहिँ यस्तो देखिन्थ्यो है, अब त्यतिखेर स्ट्रगलको पिरियड थियो, यस्तो देखिन्छ है, खासमा चाहिँ यस्तो थियो।
कस्तो देखिन्थ्यो मोबाइलमा देखाउनु त हजुरले? यस्तो देखिन्थ्यो, तर अब त सुरु सुरुमा चाहिँ होइन यस्तो भयो, केटाकेटी खेले पारा जस्तो भयो त्यो बेला चाहिँ।
हजुर यस्तो भयो। हजुर होइन।
अनि अरू?
अब यो चाहिँ एउटा ग्यामर हो, उसको बनाउन खोजेको थिएँ, अमित भन्छ यसलाई चाहिँ, देशी ग्यामर भनेर चिनिन्छ, उहाँको बनाउन खोजेको थिएँ।
ए हो,
अनि त्यस पछाडि यो चाहिँ यही हो, तर यसको अर्कै तरिकाको पोज।
ए यस्तै खालको चाहिँ यो बनाउन खोजिया थियो, तर सुरु सुरुमा यस्तो भयो।
हजुर। अँ
सिक्नलाई त निकै टाइम लाग्दो रहेछ नि।
हजुर, अब टाइम त दिनु पऱ्यो नि त।
अहिले चाहिँ तपाईँले त्यो सुरुको क्षणमा चाहिँ सिक्दै गर्दाको क्षण र अहिलेमा कति चेन्ज भएको छ, कति परिवर्तन भयो?
अब मलाई आफ्नो सुरुको ड्रइङ हेर्दाखेरि हाँसै उठ्छ अहिले त, अब के भन्नु।
आफैले आफैलाई हाँस उठ्छ होइन?
हजुर।
अनि अहिले बनाउँदै गरेका अरू ड्रइङहरू, यस पछाडिका ड्रइङहरू पनि देखाउनु न, के छ?
यसपछि
यस पछाडिका जुन अरू अरू ड्रइङहरू तपाईँले मलाई अघि अनौपचारिक रूपमा पनि देखाउँदै हुनुहुन्थ्यो।
हजुर। अब त्यो पछि चाहिँ मैले यो ड्रइङ कापी यसै नै यो होइन,
यो ड्रइङ कापी नै रहेछ एउटा पुरानो, यो भरिएको छ कापी?
यो भरिसकेको छैन, यो चाहिँ भरिएको छ बरु, यो हो नि त।
ए सुरुदेखि मलाई देखाउँदै जानु त त्यसमा के के छ भन्ने कुराहरू चाहिँ।
त्यस पछाडि यताबाट छ है। यो भनेको रेनगोकु थियो, रेनगोकु भन्ने यो डिमन स्लेयर कार्टुनको।
यो के बनाउनु भएको थियो? ए तपाईँलाई लाग्यो यो अहिले हेर्दाखेरि सेम टु सेम छ कि अलिक फरक छ कि के छ?
यो धेरै नै फरक छ, यो उसको यो जो लाइनहरू हुन्छ नि, यहाँ कहाँ कहाँ मिस्टेक छ। अहिले चाहिँ म गल्तीहरू हेर्न सक्छु कि, पहिले चाहिँ मलाई गल्ती के के भएछ त्यो थाहा नै हुँदैन थियो।
ए सुरुमा चाहिँ के के भयो भन्ने कुरो अब चाहिँ मिस्टेकहरू छुट्याउन थालियो होइन?
हजुर।
अनि त्यस पछाडि अर्को आज भाइले बनाएको
अर्को मैले यो हाम्रो यहाँ घरमा नयाँ मान्छे जन्मिनु भएको थियो, नातिनी होइन।
Nah ini.
ए तपाईँको भतिजी, उहाँको फोटो पनि हामीलाई दिनु होला, साइडमा हामी राखिदिन्छौँ।
हजुर, उहाँको फोटो बनाएको थिएँ।
अनि उहाँको ठ्याक्कै जस्ताको तस्तै।
अब हेर्नु है, मैले यो सुरुमा बनाउँदाखेरि होइन यस्तो थियो, यसपछि यो त्यो कापी सकेर यो बनाउँदा यतिको बनेको थियो होइन।
ए
अब यसमै मैले यो चाहिँ अर्को गोकु भन्ने एनिमे क्यारेक्टरै हो यो चाहिँ, यो बनाएको थिएँ।
ए यसको पनि हजुरसँग मोबाइलमा चाहिँ फोटो छ।
यसमा हुनु चाहिँ पर्ने हो, एक ठ्याक्कै छ यसरी।
ओके। अनि यस पछाडि चाहिँ अहिले हेर्दै जाउँला, त्यो यहाँ पल्टाउँदै जानु होला।
यो लुफी, यो पनि एनिमे क्यारेक्टर हो।
ए कार्टुनमा पर्छ यिनीहरू होइन?
हजुर, यो चाहिँ बरु अलिकति ठिकठाकै छ होइन। अब यो हनुमानजी,
हनुमान कतिको बेस्ट बनाउनु भयो भन्ने कुरो चाहिँ अब दर्शकहरूले पनि भन्नुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो आफैले बनाउँदा सुरु सुरुमा कस्तो ठिकै बनाइएछ?
यो चाहिँ बरु ठिकै लागेको छ मलाई चाहिँ।
ए
हातहरूमा मिस्टेक छ त्यो म बुझ्न सक्छु, दारीहरू पनि अलिकति बिग्रिएको छ होइन, यो कलरहरू लाउन पनि आउँदैन थियो मलाई।
बिग्रेको छ सुरु सुरुको क्षणमा। यो 1-2 वर्ष अगाडिकै कुरा हो।
हजुर। अनि त्यस पछाडि मैले यहाँनिर त्यही यो बनाएको थिइनँ मैले यहाँनिर, ए अर्को कापीमा, सानो कापीमा यो मान्छे बनाएको थिएँ नि, हो त्यसकै पुरै यो फ्यामिली टाइप।
अब यहाँ के बन्दैछ? ए हो, हजुर, फ्यामिली।
हजुर, त्यो बनाएको थिएँ।
ए यो चाहिँ त्यतिखेर जुन कलरहरू पनि अलि थिएन, अलि जानेको पनि थिएन, त्यो बेलामा चाहिँ कोरिएको भनौँ न।
हजुर हजुर। अनि त्यस पछाडि यो सानो, अब तपाईँहरू नै फरक हेर्नु है, यति बनाउँदा त मैले यतिको इम्प्रुभ गरेँ भने तपाईँहरूले यतिको छ, यहाँ यतिको छ है।
अर्को जस्तो यहाँ थियो अर्को यो बाबा नानीको यहाँ थियो, अब यहाँबाट कति चेन्ज भयो भन्दाखेरि आफै आहा गजबको बनाउनु भएको छ यो चाहिँ।
हजुर, यतिको छ यहाँ, यहाँबाट कति चेन्ज भयो तपाईँहरू आफै गुगलमा हेर्न सक्नुहुन्छ। हजुर।
अनि अर्को पनि हेरौँ न उतापट्टि।
अर्को यो चाहिँ, यो पनि कार्टुनकै हो, कोकोसिबो भन्छन् यसलाई चाहिँ। यो चाहिँ एउटा भिलन हो नि त।
ए ए यसको चाहिँ तपाईँले यो युट्युबमै हेरेर अनि यसको फोटो हेरेर चाहिँ उतार्नु भएको?
हजुर। एउटा पारस ड्रइङ भन्ने थियो।
हजुर
अब यसमा चाहिँ अब म चाहिँ इम्प्रुभ गर्न थाल्न खोजेको थिएँ नि त।
हो।
अब म चाहिँ यसको फोटो हेरेरै बनाउँछु भन्ने जिज्ञासा उठेर फोटो हेरेरै बनाएको थिएँ, युट्युबबाट अरू केही सहायता नलिकन सिधै फोटो हेरेर बनाउन खोजेको थिएँ, त्यही भएर यो चाहिँ बिग्रिएको छ।
ए बिग्रियो। अर्को चाहिँ के छ?
यो चाहिँ सकिएको छ अब।
यो सकियो। अरू पनि के के देखाउँदै हुनुहुन्थ्यो अब भाइले?
हजुर, यहाँ छ नि।
निकैवटा बनाइसक्नु भएको छ, एक्लै अनुभव।
यो चाहिँ मैले आफ्नो फ्यामिलीको बनाएको थिएँ, यहाँ बिग्रेर मैले यो मेटाएको थिएँ।
यसरी तपाईँ यसरी हातमा बोक्नु त, मतिर देखाउनु त त्यो।
ए यहाँ
हो, यो चाहिँ तपाईँको जस्तो यो यसमा चाहिँ दाई, आफ्नै दाई, अनि मम्मी, अनि भाउजू, अनि यहाँ थियो मेरो चाहिँ बिग्रियो भनेर मेट्नु भएको।
आफ्नै दाइ, मम्मी, बाउजू अनि होइन बिग्रिएको थियो, अब इजरले मेटाउने हो त पुरै नै गयो क्या।
पुरै नि गयो, अलि बनाऊ भनेको पुरै गयो। यो सुरु सुरुकै क्षण।
हजुर, यहाँनिर पनि कालो कलर यो मेटाम भन्दा फेरि यस्तो भयो नि त, अनि त्यही भएर यसलाई चाहिँ मैले बिचमै छोडेँ।
ए अर्को पनि हेरौँ अब त्यस पछाडि।
यो पनि कार्टुनकै हो।
ए भनेपछि त कार्टुनमा निकै ध्यान रहेछ तपाईँको।
हजुर,
सजिलो हुन्छ कि के छ कार्टुन बनाउन चाहिँ?
कार्टुन बनाउनु चाहिँ धेरै नै सजिलो हुन्छ। जस्तै कपालहरू उयो तिखो तिखो टाइपको हुन्छ, त्यो धेरै स्ट्रोक लाउनु परेन है, त्यसमा गाह्रो हुँदैन, आफूलाई पनि सजिलो।
हो। ए अरू अरू पनि हेरौँ न, जस्तो तपाईँले निकै बनाउनु भएको थियो।
एकछिन है, तपाईँहरूलाई म एउटा कुरा बुझाउँछु ल।
ल
यो यतिको छ है अहिले, अब यो पनि त्यही एक वर्ष अति अगाडिको कुरा होला, 2 वर्ष अगाडिको म यतिको बनाउँथेँ अनि एक वर्षमै यति इम्प्रुभ हुन सक्छ भन्थेँ।
हो हो, ठ्याक्कै यो सेम बनाएको हो, एउटै एउटै क्यारेक्टर हो यो।
होइन एउटै होइन, तर इम्प्रुभमेन्ट त देख्न सकियो।
हो, इम्प्रुभमेन्ट त देखिन्छ एकदमै। अरू पनि हेरौँ। अनि धेरैजनालाई चाहिँ छिटो अनि सजिलो तरिकाले बुझाउने तरिकाले आज भाइले गरेको चाहिँ यो चाहिँ एउटा कलात्मक
यो चाहिँ मैले मम्मी बनाएको थिएँ।
मम्मीलाई उतार्नु भएको, सुरु सुरुमै उतारेको हो यो।
हजुर, अब यहाँ ब्राउन कलरले मिलेन, त्यो मलाई थाहा छ होइन।
अलि मिलेन।
हजुर
अहिले लाग्छ तपाईँलाई त्यो सुरु सुरुमा बनाएको ड्रइङहरूले चाहिँ अलिकति राम्रो भएन छ, अहिले चाहिँ आउँदाखेरि अलिक राम्रो हुने रहेछ, अहिले चाहिँ राम्रो गर्न सकिने रहेछ भन्ने लाग्छ?
हजुर लाग्छ, अनि खुसी पनि लाग्छ क्या आफूलाई, मैले यस्तो तरिकाबाट यतिको बनाउँथेँ भने अहिले चाहिँ यतिको बनाउन थालेँ भनेर आफूलाई नै खुसी लाग्छ है मनबाट।
खुसी लाग्छ है। अहिले बनाएको ड्रइङहरू देख्दा चाहिँ खुसी लाग्दै आउँदैछ होइन?
मैले केही न केही हजुर
अझै इम्प्रुभ गर्न बाँकी नै छ,
हजुर धेरै नै बाँकी छ नि अझै पनि।
तर पनि अहिले कसैको फोटो दियो, कसैले फोटो दियो भने राम्रो कलात्मक त्यसको हुबहु निकाल्न सक्ने भयो?
ठ्याक्कै हो चाहिँ भन्दिनँ म, तर त्यस्तै 60-70% चाहिँ म निकालिदिन्छु।
निकाल्न सक्ने भयो।
हजुर,
त्यो पनि युट्युब हेरेकै भरमा, कोही गुरु छैन।
युट्युब होइन, त्यो केही चाहिँदैन अहिले त,
अब चाहिँ युट्युब पनि चाहिँदैन, फोटो भए भयो, फोटो हेरेकै हारमा 70-80% निकाल्न सक्ने भयो।
एउटा फोटो दियो भने सक्यो। हजुर, मैले यो पनि त 100मा पुगिन्छ अब बिस्तारै, अब स्ट्रगल त गर्नु पऱ्यो नि त, केही कुरा पाउनुलाई केही कुरा त गर्नु पऱ्यो नि त।
100मा कहिले पुगिन्छ परो। अब चाहिँ युट्युब हेरिरहनु पर्दैन, फोटो हेरे भयो।
अँ पर्दैन। हजुर,
अरू देखाउनु न, अरू पनि के के देखाउँदै हुनुहुन्थ्यो तपाईँले अघि मलाई, के के देखाउँदै हुनुहुन्थ्यो?
अब यहाँ चाहिँ अब तपाईँहरूले यसमा चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ छ है, यो तपाईँहरूलाई मैले यहाँ पनि देखाएको थिएँ, यो यतिको छ।
एकदमै धेरै कार्टुनहरू चाहिँ बनाउनु भएको छ। हो,
अब तपाईँहरू यहाँ लिएर गुणाङ्कन गर्नु क्या, यो यस्तो थियो र यहाँ यो यस्तो छ।
यो त निकै फरक देखियो यो पछिल्लो समय।
हजुर हो, यहाँ पनि धेरै प्याचेसहरू देखिएको छ, यो कलरहरू मिलेको छैन।
हो।
यहाँनिर वाटर कलरको युज गर्दा चाहिँ मलाई ठ्याक्कै कलरहरू गुणाङ्क गर्न आउँदैन नि त, तर पेन्सिल कलर युज गरेँ भने चाहिँ सक्छु म होइन।
ए यो चाहिँ जस्तो खुइलिने कलरहरू लाउनु भएको कि खुइलिँदैन कि के हुन्छ यो चाहिँ?
यो खुइलिँदैन खुइलिन चाहिँ, तर यसमा चाहिँ ठिक्क मात्रामा गर्नु पर्यो क्या।
ए नेक्स्ट अर्को पनि हेरौँ।
अर्को चाहिँ यो लुफी, यो चाहिँ कमिसन आर्टवर्क थियो, साथले बनाउन लागेको थियो। यहाँ चाहिँ यसको यो जो लाइन बिग्रेर साथले नलिएको के।
ए ए अनि यो चाहिँ खासमा चाहिँ धेरै कार्टुन बनाउनु चाहिँ जस्तो मान्छेकोहरू चाहिँ कम बनाउनु भएको छ, अरू अरू चाहिँ कम बनाउनु छ, कार्टुन सिक्नलाई सजिलो कि के?
हजुर, सिक्नलाई पनि सजिलो, बिगिनरको लागि चाहिँ अति नै सजिलो के।
ए
उनीहरूलाई चाहिँ यो सुरु सुरुको पढाउ हुन्छ नि, हो त्यतिखेर चाहिँ धेरै नै मद्दत गर्ने कि।
हो। ए अर्को?
तर एउटा कुरा चाहिँ तपाईँ सुरुदेखि नै मान्छेको बनाउनुहुन्छ भने चाहिँ यो कार्टुनको बनाउन दियो भने कसैले एकचोटि हेरेर तपाईँले नहेरिकन पनि बनाउन सक्नुहुन्छ, तर कार्टुनको बनाउँदै हुन्छ भने मान्छेको बनाउनु चाहिँ गाह्रो हुन्छ है। तर
ए भनेपछि कार्टुन जसले बनाउँदैछ त्यसलाई मान्छेको बनाउन चाहिँ निकै गाह्रो हुन्छ, जसले मान्छेको बनाउँदैछ उसलाई कार्टुन बनाउन सजिलो हुन्छ।
त्यो सुरु सुरुमा हजुर धेरै नै सजिलो नि, किनकि यसको कपाल हेर्नु यस्तो छ है, तर यहीँनिर मान्छेको कति स्ट्रोक हुन्छ, कहाँनिर यो कपाल कसरी गएको छ, हो त्यसमा गाह्रो हुन्छ नि त।
हो हो। अर्को पनि देखाउनुहोस् अब हामी पाटो पाटो। यो त
यो मैले बनाएको थिइनँ, यो मैले भाउजू र सानी बनाएको।
आफ्नै घरमा भाउजू र छोरीको
हजुर हजुर, अब चाहिँ यो चाहिँ पेन्सिल कलरको सुरु सुरु पढाउँ,
यो सुरु सुरुमा नर्मल हिसाबले आर्ट गरियो।
पेन्सिल कलर। हजुर, यहाँ धोनी बनाउँदै थिएँ वाटर कलरले।
यहाँ चाहिँ ए
अब यहाँनिर चाहिँ मैले फर्स्ट लेयर र सेकेन्ड लेयर एड गरिसकेको थिएँ, अब थर्ड लेयर चाहिँ गर्ने छ अझै। यो चाहिँ मैले हिजो अस्ति भर्खरै बनाएको हो।
यसलाई चाहिँ धोनीको रूप दिन खोजिनु भएको थियो।
हजुर,
यो अब पुरै दिँदा धोनीको रूप आउँछ यो?
आउने चान्स चाहिँ धेरै छ, किनकि यसमा कलरिङहरू अझै गर्नु बाँकी छ नि त।
ए कलरिङ हुन्छ। अर्को हेरौँ।
अर्को चाहिँ यहाँनिर अब यो त्यही हो हुन चाहिँ, तर यो चाहिँ धेरै नै अगाडि बनाएको, जस्तै यो किन्ने बित्तिकै बनाएको थिएँ कि युट्युबमा हाल्नको लागि।
यो चाहिँ उसले मात्रै गरेको, यसमा भरेको छैन, कलरहरू केही लगाएकै छैन।
हजुर, युट्युबमा हाल्नको लागि कि।
अब अरू अरू पनि हेरौँ, अरू अरू एकदम राम्रो राम्रो। यहाँ चाहिँ
यसमा रोनाल्डो, अब तपाईँले यो त देख्नै सक्नुहुन्छ यहाँ कति इम्प्रुभमेन्ट छ मान्छेको बनाउन खोज्दा।
रोनाल्डो त लगभग ठ्याक्कै बनाउनु भएको छ। अब यो कलर गर्दा त है ठ्याक्कै देखिने रहेछ।
हजुर हजुर,
अब यसमा कलर भरिन्छ?
यसमा कलर भरिन्छ नि बिस्तारै।
ए अर्को निकैवटा बनाउनु भएको छ, त्यही भएर हामीलाई हेर्न टाइम लागिरहेको छ।
अब यसमा त अरू त छैन, यहाँ सकिएको छ अब चाहिँ।
यता के के पनि देखाउँदै हुन्थ्यो कि छुट्टै छुट्टै पन्नामा पनि के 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 थियो
हजुर, यो चाहिँ यही कापीको हो, तर यो अब यसलाई पनि तपाईँहरू यहाँ हेर्नै सक्नुहुन्छ। यसको पनि मैले यहाँ बनाएको थिएँ एकछिन।
देखाउँदै हुनुहुन्छ। ए यो चाहिँ कपीको पन्नाको हो, यो कापीको हो, अनि यो चाहिँ तपाईँले बनाएको?
त्यही क्यारेक्टर हो, तर डिफ्रेन्स तपाईँहरू आफै हेर्नु सक्नुहुन्छ। हजुर हजुर, यो पनि मैले नै बनाएको हो, यो पनि मैले नै बनाएको हो, तर डिफ्रेन्स के।
ए डिफ्रेन्ट धेरै नै डिफ्रेन्स छ यो त।
हजुर,
यो सुरु सुरुमा भयो, यो अलिक पछि भयो होइन?
यो पनि कमिसन आर्टवर्कै थियो, तर यसमा चाहिँ अलिकति कम्प्लिट गर्न यहाँ बाँकी छ, त्यति मात्र हो।
ए अर्को पनि देखाउनु, यो कपीदेखि मुनि अरू पनि के के छन्।
हिजो अस्ति भर्खर दिएको थियो नि त।
यहाँ के बनाउँदै भन्नु र?
यहाँनिर मैले यो पेन्सिल कलर जब सुरु गरेँ नि, त्योभन्दा पनि सुरुको क्षणमा चाहिँ मैले यो बनाएको थिएँ।
ए यस्तो बनाएको थियो
यो पेन्सिल कलरको सुरुवाती पडाउ भनौँ, अनि यही क्यारेक्टर हो अलग पोजमा, यो पेन्सिल कलरको अहिले एक वर्षपछिको रिजल्ट।
हो। ए भनेपछि त आफूले आफूलाई निकै मजाले अब मोटिभेट गरेर अलिक आधुनिक गर्दै हुनुहुन्छ।
अब हजुर, अब त्यस्तो अब यो चाहिँ यसको 6 महिना जति पछाडिको हो यो चाहिँ होइन।
अझै हेरौँ, अझै हेरौँ, यो हेऱ्यौँ, यो हेऱ्यौँ, 6 महिना पछाडिको यो
अब यहाँनिर यति कलरिङ गर्न बाँकी छ, किनकि मेरो धेरै ड्रइङहरू इन्कम्प्लिट छ।
हो इन्कम्प्लिट छ।
अब जहाँनिर बिग्रियो जस्तो लाग्ने बित्तिकै छोड्न मन लाग्छ कि आफूलाई नि, खै किन हो त्यो चाहिँ।
त्यो बिग्रे जस्तो भनेपछि त्यसलाई सुधार्न मिल्छ कि अर्कै बनाउनुपर्छ?
अब त्यसलाई सुधार्न त मिल्छ, तर त्यसको लागि उति नै जिएसएमको कापीहरू चाहियो। यो चाहिँ जम्मा 30 जिएसएमको हो, 200 जिएसएम जति भयो भने चाहिँ त्यसलाई सजिलै सुधार्न सक्छ।
ए त्यसलाई सजिलो सुधार्न मिल्छ।
हजुर, अनि यहाँ मैले रामजी बनाएको थिएँ।
अर्को पनि देखाउनु न यहाँ। यो चाहिँ राम, यो चाहिँ हामीले ठ्याक्कै हेर्दाखेरि पनि रामका विभिन्न चरित्रहरूमध्ये यो एउटा चरित्र।
हजुर हजुर,
तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्यो, ठ्याक्कै बनेको छ?
मलाई चाहिँ यो मन पर्यो, किन भन्नु त यसमा चाहिँ यो स्किन कलर थिएन है, यो कलरै थिएन मसित।
ए
यो कलर र यो कलरको भरमा मैले यसको सबै स्किनमा कलर गरेको।
दुईटा कलरको भरले मात्रै बनाउनु भएको यो सबै?
हजुर, सबै चाहिँ भन्न मिल्दैन, तर यो स्किन कलरहरू जति पनि छ नि सबै यिनीहरू दुइटा कलरको भरमा बनाएको हो कि।
ए भनेपछि त कतिको गाह्रो हुन्छ यो बनाउन?
अब त्यो टाइम चाहिँ दिनुपर्छ, प्याचेसहरू नत्र सजिलै आउँछ।
टाइम जस्तो नर्मल्ली यो अहिले रामको, भगवान् रामको बनाउनु भएको छ, यति बनाउनलाई तपाईँलाई कति समय लाग्यो?
यति बनाउन मलाई 15-16 दिन लाग्यो।
लाग्यो है?
हजुर लाग्यो।
के थोरै थोरै पाटप पाटप गर्दै बनाउनुहुन्छ?
हजुर,
दिनमा कति समय दिनुहुन्छ, कस्तो हुन्छ?
दिनमा त्यही आधी घन्टा 1 घन्टा, त्यो चाहिँ म्याक्सिममै दिन आयो, कम्तीमा पनि दिनै पर्छ त्यति चाहिँ।
थोरै थोरै गर्दै चाहिँ बनाउनुहुन्छ, आधी एक घन्टा चाहिँ दिनै पर्यो।
हजुर हजुर,
यस पछाडि के छ हामीसँग?
यो अब कलर यसको भन्दा अगाडि बनाएको यो चाहिँ कलरिङमा, यो पनि पेन्सिल कलरको हो, त्यही दुईवटा कलरको भरमा बनाएको यो पनि।
ए पेन्सिल कलर। ए यो चाहिँ पुरै तपाईँले यो कहिले बनाएको? यो
यो बोला त्यस्तै 6 महिना 7 महिना।
6-7 महिना भयो।
हजुर
यो कार्टुनको विषयमा चाहिँ हामी त्यति विज्ञ छैनौँ, भाइले नि धेरै विज्ञ हुनुहुन्छ।
हजुर
खासमा चाहिँ तपाईँले कार्टुनबाट सुरु गरे हो?
हजुर,
कार्टुनबाट सुरु गर्दा के सहज हुँदो रहेछ कि कस्तो हुँदो रहेछ?
जस्तै के सहज हुन्छ भन्दाखेरि यहाँ रामजीको हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ कतिचोटि मैले स्ट्रोक लाउनु परेको छ होइन, यहाँनिर कहाँनिर कलर कति चाहिन्छ भनेर।
ओ हो हो
यसमा चाहिँ जस्ट यहाँनिर यस्तो तिखो तिखो टाइपको छ होइन, हो यसमा त्यति टेन्सनै भएन नि त, गाह्रो हुँदैन त्यति।
हो भएन। ए अनि यो के हो?
यो इताची हो, यो चाहिँ हार्ट ब्रोकन क्यारेक्टर भनेर पनि चिनिन्छ। यसले चाहिँ अब एउटा भिलनले यसलाई काम अराएको हुन्छ नि त, तेरो पुरै क्लानलाई भन्नाले आफ्नो पुरै समाजलाई आफै मार्दे, आफ्नो आमा बुवा सबैलाई भनेर दिएको हुन्छ।
हो हो हो।
अन्तिममा चाहिँ यसको भाइले हो यसको बदला तिर्छ कि यसलाई पनि मार्छ यसको भाइले, किन आफ्नो आमा बुवालाई मारिस् भनेर।
ए त्यो हिसाबले चाहिँ त्यो क्यारेक्टरमा डुबेर चाहिँ अनि बनाउनु पर्छ।
हजुर,
यहाँ के छ? अर्को पनि छ।
यो केजिएफ तपाईँहरूले चिन्नुहुन्छ होला, केजिएफको रोकी।
यो त हुबहु बनाउनु भएको छ केजिएफ।
हजुर,
यो चाहिँ कहिले हो बनाएको?
यो चाहिँ धेरै भएको छैन, त्यही 1 महिना जति भयो।
1 महिना जति भयो।
हजुर
केजिएफको फोटो हेरेर बनाउनु भएको।
हजुर, केजिएफको यो बनाउनु त त्यति धेरै दिन लागेन, 3-4 दिनमै बनाएँ।
यो बनाउन कति दिन लाग्यो?
थोरै छ नि त।
3-4 दिनमै?
हजुर, थोरै छ नि त।
ए केजिएफको फोटो अहिले ठ्याक्कै हेर्दाखेरि उस्तै लाग्छ।
हजुर, अहिले त उस्तै उस्तै लाग्छ, किनकि त्यति धेरै पनि दिनुभएको छैन नि त।
हो। अनि यो सबै बाहेक तपाईँले एउटा गजबको कुरो चाहिँ बालेन शाहको पनि फोटो बनाउनु भएको थियो।
हजुर, त्यो चाहिँ यसमा छ।
तपाईँले त्यो देखाउनु भएको छैन, हामीलाई सरप्राइजमा राखिरहनु भएको छ, हामीले नसोधी देखाउनु पनि भएको छैन।
यो चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होला, आशा भोसले अस्ति भर्खर निधन भएको थिएन।
यो चाहिँ बित्नुभयो आशा भोसलेको ठ्याक्कै यो अहिले प्रेजेन्टमा पछिल्लो समयमा कस्तो अनुहार थियो भनेर देखाउनु भएको।
अँ हजुर
अहिले चाहिँ उहाँ बितेर गइसक्नुभयो, तर फोटो चाहिँ तपाईँले हुबहु उतारिदिनु भएको रहेछ यहाँ।
हजुर।
के यो के छ, अझै बाँकी छ कि यो अब के छ यहाँ?
अब यसमा त्यति धेरै बाँकी छैन, कपडा मात्र हो।
ए, कपडामा अलिकति बाँकी छ, स्किनमा भइसक्यो, हेयर पनि भइसक्यो।
स्किन कलर चाहिँ मैले गरिसकेँ। हजुर
अब यहाँ चाहिँ यो कपडाहरूमा चाहिँ जुन जुन गर्नुपर्ने थियो त्यो बाँकी छ।
हजुर।
अनि अर्को अब तपाईँले राम्रो राम्रो कुराहरू चाहिँ देखाउन बाँकी नै रहेछ, मलाई थाहा भयो।
अब बालेन शाह तपाईँले देखाउँदै थियो, अब बालेन शाह भन्नुहुँदै थियो, लु यो
बालेन शाहको फोटो
हाम्रो देशको श्री बालेन्द्र शाह होइन, अब उहाँको मैले बनाउन खोजिहालेँ। अब
यसमा तपाईँलाई लागेको भन्नु त बालेन शाहको के ठ्याक्कै भयो कि अथवा के बाँकी छ कि के छ यो?
बाँकी चाहिँ केही छैन यहाँनिर, यसमा चाहिँ मैले कलरै छैन मसित, त्यही भएर नबनाएको होइन।
अब यो कोट कालो हुन्छ?
कालो थिएन यसमा, अलिकति पर्पल ब्लू त्यस्तो टाइपको थियो कि,
बालेन शाह त प्रायः कालो लुगा लगाएको मात्रै देखिएको छ नि त।
होइन त्यसमा त्यस्तो थियो। अब
ए, त्यो तपाईँले हेरेको फोटोमा चाहिँ पुरै कालो थिएन।
हजुर हजुर थिएन,
तपाईँले अचम्मको फोटो भेट्नु भएछ बालेन शाहको, नभए सबै कालो छ। यो बालेन शाह हुबहु तपाईँलाई कस्तो लाग्छ कमेन्टमा लेख्नु होला बालेन शाहको।
उँभो हो नि। ए यस्तो छ कि।
ए हो, बालेन शाहको चाहिँ अलिकति थोरै यसको कपाल माथि उठेको हो।
हजुर, यहाँनिर चाहिँ यस्तो टाइपको परेको छ, तर यहाँनिर चाहिँ मैले ठाडो बनाएको छु।
ए, थोरै ठाडो भएछ।
हजुर
नभए अनुहारको हिसाबले, चस्माको हिसाबले चाहिँ ठ्याक्कै कान ट्याक्कै सबै कुरो, कोटको ब्यालेन्स, त्यो भित्रको कालो टी सर्टको ब्यालेन्स सबै ठिक रहेछ। अब त्यो तपाईँले अघि भन्नुभयो नि कपडामा चाहिँ अलिकति कलर भर्न बाँकी छ भनेर, लगभग लगभग आइसक्यो है।
हजुर हजुर हजुर।
के छ यो स्ट्रगल गरेर अब यो तपाईँले यसैलाई प्यासन बनाउने कि त्यो उही रहरको लागि मात्रै कि के गर्दै हुनुहुन्छ?
होइन, अब यसलाई चाहिँ म निरन्तर रूपमा अब 6-7 वर्ष दिन्छु म यसलाई।
ए
त्यो चाहिँ मेरो दावा पनि छ, किनकि मलाई नि मनबाट खुसी लाग्छ क्या बनाउँदा।
हो, आफैलाई खुसी लाग्छ।
हजुर
आफैलाई खुसी लागेन भने त बनाउन पनि मन नलाग्ला।
हजुर,
अनि परिवारले कतिको सपोर्ट गर्दै हुनुहुन्छ?
परिवारले सपोर्ट गरिराख्नु भएको छ।
दाई हुनुहुन्छ विशेष, भाउजू हुनुहुन्छ, मम्मी हुनुहुन्छ, यो बनाएको देखेर के गरेको यस्तो नगर भन्नुभएको छैन?
हजुर हजुर, अब एक्जामको बेला त पढ भन्नुहुन्छ, तर अरू समयमा चाहिँ सपोर्ट गर भन्नुहुन्छ।
हजुर,
जस्तै मलाई यो फोन स्ट्यान्ड किन्नुभयो, एउटा नयाँ फोन ल्याएँ क्यामेराको लागि गर्नुभयो है।
यो चाहिँ परिवारले सपोर्ट गर्नुभयो तपाईँलाई।
हजुर,
अहिले उमेरले कति पुग्नुभयो तपाईँ?
म अहिले 15 वर्ष पुगिहालेँ।
15 वर्षको उमेरमा यति राम्रो राम्रो आर्टहरू गर्न सिक्दै हुनुहुन्छ, त्यो पनि मोबाइल हेरेको भरमा, युट्युब हेरेको भरमा।
हजुर
अब चाहिँ तपाईँले भन्नुभयो फोटो हुँदा पनि हुन्छ, मोबाइल हेरिरहनु पर्दैन भन्नु।
हजुर,
यो तपाईँलाई अब के विश्वास छ यो ठ्याक्कै अब 100% ड्रइङलाई ए टु जेड उतार्न, जुनसुकै ड्रइङ उतार्न पनि अब तपाईँलाई यसो मनमा लाग्दा अब कति समय पछाडि चाहिँ 100% अब एक वर्षमा चाहिँ उतार्न सक्नुहुन्छ, जस्तो सुकै ड्रइङ आओस्
अब 1 वर्ष चाहिँ लाग्छ मलाई लाग्छ। हजुर हजुर, त्यस्तो सक्छ अब चाहिँ कि मलाई पनि यो कलरिङ छोड्यो भने चाहिँ अलग कुरा, अरूतिर लगायो भने यो कलरिङको साटो जस्तै वाटर कलर, पेनको मार्फत, पेन्सिलको मार्फत त्यस्तो वर्ड चाहिँ अलिकति गाह्रै हुन्छ मलाई।
लागि पर्नु। हो हो
तर यसमै गऱ्यो भने चाहिँ जस्तै अब तपाईँहरूले पनि देख्न सक्नुभयो 1 वर्ष अगाडि म कतिको बनाउँथेँ र कलरिङमा 1 वर्ष पछि कतिको बनाएँ होइन।
हो, एकदमै।
हजुर, त्यसैले
अब चाहिँ यहाँ अरू केही पनि छन् देखाउनु पर्ने कि लगभग हामीले बनाए जति देखायौँ अहिलेलाई?
अब बनाएर चाहिँ देखाएँ मैले चाहिँ।
देखायौँ।
हजुर,
अब what next के बन्छ अर्कोचोटि, योदेखि पछाडि के बनाउने सोचमा हुनुहुन्छ?
योदेखि पछाडि चाहिँ म श्रीकृष्णको बनाउने विचारमा छु।
जस्तो मोबाइलमै राख्नु भएको छ त्यो।
हजुर, अब मलाई यति चाहिँ कन्फ्युजन भइरहेछ कि यो पनि अति नै राम्रो लाग्यो मलाई, तर यो पनि धेरै नै राम्रो लाग्यो कि अब कुन बनाऊँ जस्तो लाग्यो कि।
अब I think तपाईँले मेरो पनि सजेस्टमा चाहिँ यो चाहिँ श्रीकृष्णको फोटो यो चाहिँ तपाईँले बनाएर चाहिँ टक्क देखाउनु हो भने गजब हुन्छ भन्ने लाग्छ।
हजुर हजुर
let's see तपाईँलाई के ठिक लाग्छ त्यो गर्नु होला। अनि के छ भविष्यमा चाहिँ आर्टिस्टै बन्ने छ कि के छ?
हजुर, यसलाई निरन्तर गरिरहेको छु।
हो
जस्तै आफूसित अब केही काममा लागिहाल्यो भने पनि यसलाई निरन्तर दिने कोसिस चाहिँ गर्छु, किनकि त्यो काम पछाडि आफ्नो अरू पनि पहिचान होस् न, अरूले केही कुराले चिनोस् हो त्यो भन्ने आशा छ क्या मलाई।
हो हो। अनि चाहिँ जस्तो तपाईँलाई कतिको तपाईँले ज्ञान बटुल्नु भएको छ यो आर्ट काम गरेर कतिको प्रोफेसनल अनि कतिको पैसा कमाउन सकिने रहेछ, केही
पैसा चाहिँ कमाउन सकिन्छ।
सकिन्छ है?
हजुर, यसलाई हामीले बेचेर पनि कमाउन सकिन्छ।
ओ
जस्तै मेरै साथीहरूले मलाई अर्डर दिन्थ्यो, कमिसन आर्टवर्क अघि मैले भनिहालेँ होइन, हो त्यसमा नि मैले कमाइरहेको थिएँ कि 100-150 त्यतिखेर चाहिँ कमाइरहेको थिएँ, हो त्यतिको बनाउँदा पनि है।
ओ पछि पछि राम्रोसँग गर्दाखेरि बुझ्नु भएको छ बाहिर त जस्तो एउटा राम्रो आर्ट गरे बापत कतिसम्म आउँदो रहेछ पैसा?
हजुर, म युट्युबहरूतिर देखिरहेको हुन्छु, कतिले त्यही 10-12 हजार त्यस्तो एउटै ड्रइङको दिन्छ।
एउटै एउटै उसबाट आर्टबाट।
हजुर
अब बिस्तारै बिस्तारै तपाईँलाई यसरी राम्रो बनाउँदैछ अरे भनेपछि कसै कसैले तपाईँलाई अर्डर दिए अथवा गरे भने लगभग लगभग अलिक समय लगाएर बनाउन सकिने जस्तो भएको छ है।
हजुर, सकिन्छ एकदम।
के छ भन्नु, के छ अरू मैले सोध्न छुटाएका तपाईँलाई भन्नुपर्ने कुराहरू केही छन्?
अब तपाईँ चाहिँ होइन यो राम ए यो कृष्ण र अब अर्को यहाँ थियो यो होइन, यो होइन, यिनीहरू दुइटाको लङ भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानल छ होइन।
ए च्यानल पनि खोल्नु भएको छ, भर्खर भर्खर सुरुवात भएको छ।
हजुर,
के छ च्यानलको नाम?
मेरो च्यानलको नाम चाहिँ एसके ड्रइङ, जस्तै समिर कँडेल ड्रइङ।
SK drawing. त्यसमा गएर चाहिँ समिर भाइले बनाएको ड्रइङहरू हेर्न सकिन्छ।
हजुर सर,
भिडियो हालिरहनुहुन्छ?
हालिरहेको छु।
लङ सर्ट कस्तो भिडियो पर्छ?
अहिले चाहिँ म फिलहालमा सर्ट हालिरहेको छु, तर यसको हेर्न चाहनुहुन्छ भने चाहिँ म लङ हाल्नेछु।
लङ हाल्छ। अनि अघि तपाईँले हिन्दीमा यो ड्रइङ गर्दै गर्दाखेरि तपाईँले यो क्यामेरा चलाइरहँदाखेरि हिन्दीमा बोलिरहनु भएको थियो, खास हिन्दी चाहिँ किन?
अब हजुर, हिन्दी चाहिँ किन भन्दाखेरि अब नेपालमा जति अडियन्स छ नि, हुनरमा त्यति आर्टवर्कको लागि त्यति उयो छैन कि, मनै लाग्दैन कतिपयलाई होइन, 70-80%लाई त मनै लाग्दैन।
ए हो
तर इन्डियामा हेर्ने भने त्यो मैले इन्डियाकै जस्तै मैले हेरेदेखि होइन 2-3 हजारजना जति देखिसकेँ कि आर्टमै लागेर आफ्नो जिन्दगी सुधारेको पनि देखिसकेको छु कि।
है, आर्टमा इन्डियामा चाहिँ धेरै छन्, नेपालमा चाहिँ त्यति इन्ट्रेस्ट भएको देखिँदैन।
हजुर हजुर,
यो वरिपरि तपाईँको सर्कलमा अरू तपाईँ जस्तो यसरी ड्रइङ बनाएको मान्छे कोही छैन होला?
अब बनाउनु त बनाउँछन् यी, मैले यो सुरु गर्नको लागि चाहिँ पछिल्लो दाइ यता छेउको दाइसित म युट्युब हेर्दै बनाउँथेँ, उहाँले चाहिँ राम्रो बनाउनुहुन्छ, आर्ट कमिसनहरूमा पनि जानुभएको छ होइन।
ए
अब म चाहिँ सोचेर चाहिँ अहिले बनाउन सक्दिनँ हाल फिलहालमा, उहाँले चाहिँ बनाउन सक्नुहुन्थ्यो तर अहिले चाहिँ छोडिदिनु भयो पुरा।
ए उहाँले चाहिँ छोड्नुभयो।
हजुर,
ल, तपाईँलाई यो तपाईँको कला अनि तपाईँको यो मेहनतले धेरै रङ्ग ल्याओस्, पछि पछि तपाईँलाई यसैले चाहिँ एउटा गरिखाने माध्यम बनाओस्, पैसा कमाओस् अनि विदेश जानु नपरोस्, नेपालमै 1-1.5 लाख रुपियाँ महिनाको कमाउन सकियोस्।
पहिचान होस् होइन। हो त्यस्तो भयो भने त अति उयो भइगयो नि।
त्यसको लागि तपाईँ अझै मेहनत गर्नुहोला। भर्खर 15 वर्षको पुग्दै हुनुहुन्छ, अब 5-7 वर्ष 10 वर्ष अझै निरन्तरता गर्दाखेरि नहेरी पनि बनाउन सक्ने हुन्छ।
हजुर हजुर,
तपाईँलाई धेरै धेरै शुभकामना भन्दै आज चाहिँ बिदा माग्नुपर्नेछ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।